ल है त साथीहरू, कहिलेकाहीँ यस्तो पनि क्वेसन सोधिदिन्छ है, एकदम गाह्रो तरिकाको हुन्छ तर एकदम सजिलो हुन्छ है। When a firm produce 3 units of output, its average fixed cost is 20. Complete all the short run cost schedule when its average total cost is given as below भनेर आउटपुट र एटिसी दिएको हुन्छ, एभरेज टोटल कस्ट दिएको हुन्छ है, जम्मा यति दिएको हुन्छ 1, अनि त्यस पछाडि यति दिएको हुन्छ तिनवटा, अनि त्यस पछाडि हामीलाई चाहिँ के कम्प्लिट गर भन्छ, सर्ट रनको सेड्युल कम्प्लिट गर भन्छ। अब सर्ट रनमा सेड्युल भनेको चाहिँ के के हो भन्दाखेरि जस्तै कि यहाँ भनेको चाहिँ यो सबै निकाल भनेको, जस्तै कि total fix cost, total cost, total variable cost, average fix cost, average fix cost र एभरेज भेराइबल कस्ट निकाल भनेको। अब यो फर्मुला त तपाईँहरूलाई थाहा छँदैछ अथवा हुनुपर्छ। टोटल फिक्स कस्ट कसरी निक्लिन्छ भन्दाखेरि एभरेज फिक्स कस्टसँग आउटपुट मल्टिप्लाई गर्यो भने, अनि टोटल कस्ट कसरी निक्लिन्छ भन्दाखेरि एभरेज टोटल कस्टसँग आउटपुट मल्टिप्लाई गर्यो भने, एभरेज भेराइबल कस्ट कसरी निक्लिन्छ भन्दाखेरि total cost minus total fix cost हो। यो हेर्नु होइन, यहाँ हेरेर म बुझाइहाल्छु। अब गिभन हामीलाई के दिएको छ भन्दाखेरि एभरेज फिक्स कस्ट दिएको छ, कहाँनिर भन्दाखेरि यहाँनिर होइन, एभरेज फिक्स कस्ट दिएको छ 20, अनि आउटपुट कति दिएको छ भन्दाखेरि आउटपुट 3 युनिट दिएको छ होइन, यति भयो नि त। यति भनेपछि अब त्यस पछाडि हामीलाई यो दुइटा दिएको छ, अब यो दुइटाबाट टिएफसी निकाल्न सकियो। टिएफसी भनेको कहाँ छ भन्दाखेरि टिएफसी भनेको एएफसी इन्टु क्वान्टिटी गर्दाखेरि 60 भनेको चाहिँ हाम्रो फिक्स कस्ट। अब 60 फिक्स कस्ट भयो भने त सबै 60 60 हुने भयो। आउटपुटमा मैले लेखेँ 1 2 3, यो दिएकै छ 80 48 र यो त यहीँको लेखेको यो भइहाल्यो होइन। अनि त्यस पछाडि अब टोटल कस्ट चाहिँ कति छ भन्दाखेरि टोटल कस्ट भनेको चाहिँ के हो भन्दाखेरि average total cost into output गर्दाखेरि टोटल कस्ट आइहाल्छ। 80 इन्टु 1 गर्दाखेरि 80, अनि त्यस पछाडि 48 इन्टु 2 गर्दा 96, अनि 40 इन्टु 3 गर्दाखेरि 120 भयो नि। यति बुझियो। यति बुझेपछि अब टोटल फिक्स कस्ट त अघि हामीले निकालिसकेको छ 60। अब टोटल फिक्स कस्ट भनेको जहिले पनि एउटै हुन्छ होइन। अब नि त्यस पछाडि अब total variable cost, total variable cost चाहिँ कसरी आउँछ भन्दाखेरि टोटल कस्ट आउनको लागि यो र यसलाई जोड्नु पर्थ्यो। अब त्यस पछाडि यो र यो दिएको छ भने टोटल कस्टसँग यो घटाइदिने, योमा यो घटाइदिएपछि कति आयो, 20 आयो। 96मा 60 घटाउँदा 36 आयो, 120मा 60 घटाउँदा कति भयो, 60 भयो। किन भन्दाखेरि यो र यो जोड्दाखेरि यो निक्लिन्थ्यो, तर यो र यो दिएको छ भने त यसलाई यो घटाउनु पऱ्यो नि त, हो नि त हो। अनि त्यस पछाडि अब एएफसी चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि एभरेज फिक्स कस्ट कसरी निक्लिन्छ भन्दाखेरि टोटल फिक्स कस्टलाई आउटपुटले डिभाइड गर्यो भने, जस्तै कि टोटल फिक्स कस्टलाई आउटपुटले डिभाइड गर्दा 60, 60लाई 2ले गर्दा 30, फेरि 60लाई 3ले गर्दाखेरि 20 भयो नि। अनि अब average variable cost, average variable cost चाहिँ कसरी आउँछ भन्दाखेरि एभरेज भेराइबल कस्ट आउनको लागि चाहिँ के के चाहियो भन्दाखेरि एभरेज भेराइबल कस्ट आउनको लागि चाहिँ total variable cost divided by quantity। जस्तै कि टोटल भेराइबल कस्ट भनेको 20 छ, 20लाई आउटपुटले डिभाइड गर्दाखेरि 20 नै भयो, 30लाई 20ले डिभाइड गर्दाखेरि 18, अनि त्यस पछाडि 30लाई 2ले होइन, यहाँ होइन, यो एभरेज भेराइबल कस्ट भनेको त 36लाई चाहिँ 2ले डिभाइड गर्दाखेरि 18, अनि 60लाई 3ले डिभाइड गर्दाखेरि चाहिँ 20 हो। यति नै त हो। यति गर्यो भने सकिहाल्यो।